Aujourd'hui aussi, c'est un autre.
ये सब क्या देखना पड़ रहा है?
हेलो गाइस एभ्रिवान, सम्पूर्णलाई नमस्ते एन्ड जय मसीह भन्न चाहन्छु। आजको दिन चाहिँ तपाईँ सन्चै आरामै हुनुहुन्छ होला, आफ्नो जीवनमा सबै कुरामा खुसी आनन्दित कस्तो हुनुहुन्छ है त्यो चाहिँ मलाई थाहा भएन, सायद सन्चै आरामै हुनुहुन्छ होला। आजको दिन चाहिँ तपाईँलाई एउटा नयाँ कुरा भन्न गइरहेको छु, किनभने आज म यो कट्ठा लिएर अमला टिप्न जाँदैछु है। हिँड्दैछु बाटोबाट यसरी, धेरै लङ यात्रा छ, एकदमै टाढा छ यात्रा, अनि त्यहाँ चाहिँ म जाँदैछु। आज यो कट्ठाको कति लिएर आउँछु मैले अमला है। अनि जानुपर्ने बाटो चाहिँ धेरै छ गाइस, सो लास्टैसम्म तपाईँहरूले हेरिदिनु होला है, किनभने चाहिँ मसँग एउटा साथी पनि छैन क्या होइन। साथी भएर तर के गर्नु, साथीहरू आफ्नै काममा आफ्नै ठाउँमा आफ्नै स्थानमा हुनुहुन्छ, तर केही छैन। तर म चाहिँ मैले सोचेको कुरामा मैले आफैले पुरा गर्ने हो क्या। त्यसैले तपाईँलाई मैले आज एउटा कुरा, धेरै ठुलो कुरा नगरिकन, धेरै कुरा अगाडि नबढिकन पुरा भिडियो तपाईँहरूकै माझमा राखेर अनि यो ठाउँमा आएँ है। अनि त्यसपछि ल्याएर हेर्न सक्नुहुन्छ यहाँ यसरी यहाँसम्म पुगेको छु। अनि त्यो पारी देखेको घर छ नि, त्यो चाहिँ प्युठान जिल्ला हो है गाइज। म चाहिँ अब यसरी हिँड्दैछु, कहाँसम्म पुगिन्छ है, लमक लमक लम्किरहेको छु के अरे होइन। बाटो त यति लामो छ कि धेरै लामो छ गाइज है, तपाईँहरूलाई देखाइरहनेछु। साँच्चै नै आज म त्यो ठाउँमा पुगेको छु जहाँ म जान्छु, अमला टिपेर ल्याउँछु भन्ने ठाउँमा आएको छु। र किनभने चाहिँ यो बाटो हेर्न सक्नुहुन्छ, यो बाटोदेखि लिएर यो बाटो कच्ची रोड पुरै छ, यो ठाउँमा आएँ। र म चाहिँ यो उकालो जानेछु है, यति उकालो छ, जानेछु यहाँबाट, जाने चाहिँ यहीँबाट हो म। अनि जङ्गल चाहिँ अमला टिप्नु त पऱ्यो के अरे होइन, नटिपेर हुन्छ र। जुन मैले भनेको आज अमलाको चटनी खाने हो के, पहाडमा पनि आइपुगेँ, ऊ तल देखिन्छ नि, त्यहाँबाट यसरी आएको छु। अय्या हातै पाट्यो। यो अब चाहिँ जङ्गलको यात्रामा हिँडेको छु गाइज। अब कस्तो हुन्छ आज, त्यो रुखो चढ्न सकिन्छ कि नै? सायद सकेला, नसकिने होइन, अमला त धेरै हुनुपर्थ्यो के अरे। अनि यसरी नै हेर्नुहोस् त जङ्गल, पारी छ नि त्यो डाँडा, त्यहाँ दुईवटा घर छ है, देख्नुभयो? हेर्नुहोस् त। आहा, ऊ माथि पनि एउटा घर छ त्यहाँनिर, ऊ यहाँ तल फेरि रोड छ है, त्यो रोडबाट आएको गाडी चलिरहेको छ, हेर्नुहोस् त। यसरी नै चाहिँ गाइज म आज अमला टिप्न आएको छु है, किनभने चाहिँ मलाई एकदमै अमलाको चटनी खान मन लाग्यो र अमला बनाउनु पर्यो हो कि नै। अनि यसरी नै चाहिँ म आज जङ्गलको यात्रामा हिँड्दैछु। यो पहिले यो रुख चिउरीको रुख हो है, यो पुरै चिउरीको रुख हो, यो पुरै सालको रुखहरू मात्र छ कि, सालको रुखहरू मात्र छ गाइज। आज यसरी हिँड्नेछु। उफ, धेरै वर्ष भयो यस्तो उकालो हिँड्न नसकेर हो र म उकालो त हिँडेको त हो, धेरै किन थकाइ लागेको होला। क्या बाजे यसरी किन काटेर फालेका छन् जङ्गलमा? हुन त जङ्गलमा नभएर कहाँ होस् त नि। यो फेरि चिन्नुहुन्छ होला, हेर्नुहोस् त, यो धाइरा नि, कसैले धैरो भन्दो रहेछ, कसैले धाइरा भन्दो रहेछ होइन। हामी चाहिँ फुल फुल्यो धाइराको डोरी हान्दै म पनि आइरहेको आयु होइन। यसरी यही गीत, यसैकोबाट गीत पनि निकाल्न सकिन्छ। अनि र फाइनली गाइज अमला लत्राङ्ग परेको छ, एक दुईटा छ यहाँनिर। अब ऊ त्यहाँ अगाडि जानेछु। बाटो एकदमै ब्यान्डमा मोडमा घुमाएर जानुपर्ने रहेछ। अनि यसरी हजुरहरूले यसको गीत पनि त सुन्नुभयो नि, यो धाइराको गीत पनि सुन्नुभयो। अनि यसरी नै अब चाहिँ हजुरहरूले धेरैको गीत सुन्नुभयो होला। तर यो फेरि केसको पात गरे? सालको पात। सालको पात परी हुने हे बराई नहुने हल्लाइको, ए नहुने सल्लाइको, हैन। यसरी यिन दुईटा पनि गीत बनेकै होइन, सालको धाइराको। यसरी अब अमला आफैको अचार ए खान देऊ मलाई नमाने पछर। ए चिउरीको चिल्लो पात भन्थ्यो नि, अनि चिउरीको चिल्ले पात हुँदो रहेछ है। चिउरीको बुटाहरू यसरी छ है, बाटो यस्तरी यहाँनिर यस्तो जङ्गल छ हेर्नुहोस् त। अब चाहिँ म अमलाको रुखमा आउन लागेँ, तर पनि आहा नि हेर्नुहोस् त, बाटो। यो फेरि सल्लाह गरौँ न, सल्लाहको रुखमा बसेर सल्लाहको रुख केसको सल्लाह गर्ने के हो कि नै? आहा नि मलाई चाहिँ एकदमै मनपर्छ यो सल्लाह। यो सल्लाहको फेरि एकदम राम्रो दाउरा बोल्ने होइन, यसको फेरि घेरा हुन्छ, त्यो घेरामा पनि एकदमै कसैले बजारतिर धेरै सजाइरहेको हुन्छ, देखिरहेको छु मैले। भेटा पनि लाने हो, केही छैन। हेर्नुहोस् त, आहा। अनि म चाहिँ फाइनली अमलाको बुट्टामा आएको छु, अमलाको रुखनिर। हेर्नुहोस् गाइस, कति हेर्नुहुन्छ हेर्नुहोस्, पुरै फलेको छ यो अमला। आज मैले टिपेर यो धोक्राभरि लाने हो। हेर्नुहोस् अमलाको बुट्टा। तर जाने त भने, आउने त भने, यति टाढासम्म त आइयो गाइस। हेर्नुहोस् सल्लाहको रुख यहाँनिर नजिकै, तलबाट आएकोमा हिँड्दै हिँड्दै अब म चाहिँ जानेछु यसको रुखमा। तेर्सै छ त सजिलै छ। यसका हाँगाहरूले साथ दिए म बलियो, साथ दिएपछि म बलियो हुने थिएँ होइन। अब यसमा टिप्नु पर्ने छ। ऊ प्रभु, कति अप्ठ्यारो बाटो के बरै। आहा, रुख त ठिकै छ होइन। यसरी यहाँबाट जानेछु म। गाइस, रुख चढ्दाखेरि त क्यामेरा त हल्लिहाल्छ है। फाइनली चाहिँ म चाहिँ रुख आएर पनि आराम लिइसकेको छु। अनि यसरी आराम लिएँ। अनि यसरी चाहिँ गेडागुडी एकदमै अमिलो, यसकै आज अमिलो, यसकै आज अचार कति मिठो बनाएर खान्छु गाइस। एकदमै कडक छ त यार यो त। उता ठुल्ठुला पनि रहेछ, ऊ त्यहाँ ठुल्ठुला पनि छ क्या। ऊ त्यो बुट्टा हेर्नु न, कत्रा कत्रा छन् दाना, यहाँ छन् साना साना, हेर्नुहोस् त। आहा, अमला यस्तो पो हो अमला, हेर्नुहोस् त। आहा, कति राम्रो छ ताहरू, पुरा झोत्रा भएको के होइन, कति मिठो खानु के है। ए अमलाको रुखमा आएँ। यो भएछ नि, यो अमला हालेको छु कि मैले, दुईटा आयो नि, कस्तो मानेको छ होला, राम्रो मानेको छ होला है।
अब चाहिँ गाइज ढिला नगरिकन तपाईँलाई म टिप्ने छु होइन। रुखमा त चढिहालेँ, आराम गरिहालेँ। अब अमला टिप्नुपर्छ मैले धेरै समयमा, छिटो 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 टिप्नुपर्छ। हेर्नुहोस् त यस्तो मेरो बसाइ, मेरो पारा। हेर्नुहोस् त गाइज, मैले यो अमला हाल्नको लागि बनाएको धोक्रो यस्तो बनाएको छु। अब यहाँ चाहिँ फाइनली टिपेर हाल्ने छु होइन। बाटो पनि कति अप्ठ्यारो छ के, रुख पनि यसरी टिप्ने छु है। धेरै कुराहरू। ए अहिले चाहिँ 2 4 6 7 दाना जा, अनि त्यसपछि ल्याएर 8 9वटा दाना जा गनी गनी हालेपछि त हुन्न होला नि, भरिन्न होला सायद। अब चाहिँ गाइज मलाई एकदमै ढिलो भयो होइन, अनि म चाहिँ अब मजाले टिप्ने छु। म चाहिँ अब अमला टिप्न लागेँ। कति धेरै छ कि आमा। ल हेर्नुहोस् त गाइज, अब यो मैले नजिकै भएको अमला नटिपेर कसले टिप्छ त है। कस्तो राम्रो छ के। आहा, यसरी नै अमलाहरू भएपछि, यति सुन्दर सुन्दर भएपछि है, आहा मलाई त एकदमै मन पर्यो कि आम्मा। सायद म आज यति नै बास बस्छु कि जस्तो लाग्यो, तर भएन खासै यति है गाइस। यसलाई चाहिँ म टिप्दैछु, यहाँ हाल्दैछु, अलिकति भएको छ। आहा क्या राम्रो यो अमला नि यस्तो राम्रो देखिएको होला है अहिले। मलाई चाहिँ एकदमै मनपर्छ कि गेडागुडी हैन, बुट्टामा फलेको त हो नि। जति टिप्छु भन्यो उति टिप्न मन लाग्छ हौ। के हो यस्तो रहर, मलाई मात्रै रहर हो कि क्या हो? हेर्नुहोस् त, माइजूले मलाई भान्जा लोट्नु होला है, राम्रोसँग चर्नु भन्नुहुन्थ्यो रुखमा। अनि तपाईँहरूसँग यसरी बोल्दा भिडियो बनाउँदाखेरि होइन, यसरी नलोट्यो भने त ठिकै छ, लोट्यो भने त के भन्ने होइन, दोष त मेरै छ होइन। लोट्नुहुन्न, ध्यानसँग काम गर्नु पऱ्यो नि त, हो कि नै। यो अमला पनि कति टाटार भएको के, ओ अझ यता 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 पुरै छ, त्यो पनि अमला जस्तै तर होइन। फेरि म अर्को रुखमा आएको छु गाइज, विशेष गरिकन चाहिँ यो अमला टिप्न आएको छु र मैले यति बनाएको छु। उतातिर छ, यतातिर छ, यसरी हेर्नुहोस् त। आहा नि यसरी अब टिप्ने छु है, हेर्नुहोस् त। अमला त पुरा यस्तो छ के, या कस्तो छ यहाँको टेस्ट त, चुक्लो त चुक्लो हुन्छ, लेकिन मलाई बहुत मजा आउँछ यार, एकदम राम्रो छ कि यार। आहा होइन, यता पछाडि पनि कति राम्रो देखिएको छ। अमला पनि कति हो कति छ। अब चाहिँ सायद म यसैलाई नै लगेर म जान्छु होला, जति पनि हुन्छ गाइज। अब म चाहिँ टिप्ने छु। हेर्नुहोस् गाइज, यति टिपेँ होइन, यति धेरै टिपेछु, लगभग लगभग कट्ठाको पनि धेरै आयो। हेर्नुहोस् त, वाउ, यसरी टिपेँ, यति धेरै टिपेको छु। करिब करिब 10 केजी 15 केजी जति छ होला यो रुखबाट टिपेको। मलाई चाहिँ यार लास्टै थकायो क्या होइन, टिप्दा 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 तिनवटा रुख चेन्ज गरेँ। तिनवटा रुखमा अलिअलि अलिअलि गर्दाखेरि कति 15-20 केजी जति छ होला। के गर्नु त होइन, अब जानु पर्यो। अब जानको लागि चाहिँ बाटो हेर्न सक्नुहुन्छ, पुरै जङ्गलै जङ्गल छ। पानी तताएको तताइ छु तपेलामा। या चिम्टा यति टिपेछ कि त्यत्रो है, कति अप्ठ्यारो थियो रुख गर्दा गर्दा यति टिपेछ गाइस, हेर्नुहोस् त। आहा, अब चाहिँ यसलाई चाहिँ अब पखाल्ने छु है गाइस, यसलाई पखाल्ने छु यी पानी तताउनको लागि। त्यो छ त्यहाँ धारा छ, यस्तै त होइन। उयो आगो बालिसकेको छु त्यहाँनिर, आगो बालिसकेको छु अहिले आएर। अनि त्यसपछि ल्याएर चाहिँ यो अमलालाई यसरी उमाल्ने हो, चटनी बनाउने हो। यसरी अझैलाई यसरी पखालेर बाँकी कुरा देखाउँदै गर्छु। यसलाई यसरी धोएर यसका सब कुराहरू फालेर है गाइस। ओहो गेरा खस्यो अमलाको पात। यसरी यसलाई पुरै चटनी बनाउनु छ क्या गाइस। एक दबरा लिएछु, यसलाई मिठो तरिकाले बनाएपछि खान पाइएला के रे होइन र। यसरी नै चाहिँ गाइस तपाईँको माझमा अनि अमला टिपेर भ्याइसके गएको सबै कुराहरू तपाईँको माझमा यसरी नै ल्याउन सकेँ। यसको लागि चाहिँ एउटा लाइक, एउटा कमेन्ट, एउटा सब्सक्राइब गर्न नबिर्सनु होला। यति भन्दै तपाईँको भाइ मनबहादुर यहाँबाट छुट्नेछ। Bye bye.